OSR Digital, entertaining the nation.
Nepal टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
सक्किगोनि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त।
सक्किगोनि।
काका, अब म एक्लो जिन्दगी जिउन सक्दिनँ, बिहे गरिदिनु पर्यो मेरो।
तेरो बिहे गरिदिनको लागि म तयार छु, तर स्पोन्सर खोज्न त। स्पोन्सर भेटियो भनेदेखि म तेरो बिहे गरिदिइहाल्छु ल।
आफ्नो भतिजको बिहे गर्दिन पनि स्पोन्सर खोज्नु पर्ने? मेरो बिहे गरिदिन्छौ कि म मर्दियो?
Listen, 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 listen. आवेशमा आएर हुन्छ जाम्ना? मरेर स्वास्नी पाउँछस् तैँले? आवेशमा नआइज, तेरो माग सम्बोधन हुन्छ ल। भयो।
ए बाजे, यहाँ टङ्के फयालको घर कता होला?
टङ्के फयालको घर किन होला बाबु?
भोलि इन्द्र काकाको छोराको बिहे छ, बिहेको कार्ड बाँड्दै हिँडेको घरै थाहा भएन।
मेरी आमै नि, भोलि इन्द्रेले छोरोको बिहे पो गर्न लाग्यो, अनि मलाई पनि पक्कै त्यो इन्द्रेले कार्ड त पठायो होला। मलाई यो कार्ड सार्ड के पनि चाहिँदैन थियो नि। फेरि यो कार्ड सिस्टम ल्याएर तिमीहरूले यो संस्कृति बिगारेर खतमै गर्यौ नि। मलाई त एक डल्लो सुपारीको दानो ल्याएर हातमा थपक्क थमाइदिएको भए त भइहाल्थ्यो नि। खैर केही छैन, मलाई त कार्डै भए पनि ठिकै छ। कहिले?
तपाईँलाई त निम्तो पनि छैन, कार्ड पनि छैन।
लौ।
काका, तिम्रो यस्तो जिन्दगी देख्दा त बाँच्नुभन्दा मरेकै जाति जस्तो लाग्यो। बिहे जति।
म किन मर्नुपर्ने जाम्ना? म किन मर्नुपर्ने? न मेरो इज्जतमा कुनै दाग लागेको छ, न पाँडे खानदानको कुनै कमजोरी छ, न कुनै माइकलालका अगाडि गएर हात जोडेर मैले अनुनय विनय नै गर्नु परेको छ।
बुवा, घिमिरे बुवाको फोन त अफ छ त।
हँ? ढोक गरे है चौलागाई सर, ढोक गरे। के छ होला हल्ली चल्ली? बिहेको तयारी त सबै सकियो होला नि, होइन?
हुँदैछ। भोलिको बिहे छ, निम्तो छुटेर हैरान भइरहेछ यहाँ।
त्यही त भने, यो ठुल्ठुलो कार्यहरू गर्दाखेरि चाहिँ आफ्नो एकदमै नजिकको मान्छेहरूलाई बोलाउन बिर्सिँदो रहेछ भने। उहाँ मेरा बाउले बिहे गर्दाखेरि मलाई नै बोलाउन बिर्सिए। अनि मलाई पनि तपाईँहरूले बिहेमा निम्तो गर्न बिर्सिनु भएछ। त्यही भएर हजुरहरूको अगाडि हात जोडेर शिर निहुराएर मलाई निम्तो गर्नु पर्यो भनेर सम्झाउन पो आएको त म।
त जति नै झुके पनि अनुनय विनय गरेर लम्पसारै परे पनि त थेतरोलाई हामीले जानी जानी निम्तो नगरेको।
हँ?
जन्तीहरूलाई टिका टालो गर्नै बिर्सिएछ त। कहाँ मिर्सिएछ यो? तँलाई निम्तै गरेको छैन, के निधार थाप्दै आएको नि? हुन्छ। ए तँ चाहिँ आउँदैन, आइज गइहाल्नु।
अब यो घटनाबाट चाहिँ के पुष्टि हुन्छ भनेदेखि मङ्सिर महिना लागेपछि आफ्नो खल्तीमा रातो अक्षता चाहिँ नटुटाइकन हिँड्नु पर्ने रहेछ, होइन त? ल है, स्वागत छ है, स्वागत छ। म चाहिँ बेहुलीको तर्फबाट। को नानीहरू हो यो? नानीहरू चाहिँ को पर्नु भयो होला?
हामी चाहिँ बेहुलीको बहिनीहरू।
नानीहरू लिसन है लिसन, दिदीको बेमा त भिनाजुको जुत्ता पो लुकाउनु पर्छ त, थाहा छ कि छैन?
आफ्नै भिनाजु हो, हामी त जुत्ता सुत्ता नलुकाउने।
कठै बढी लै लै, त्यसो भनेर कहाँ हुन्छ? जुत्ता त लुकाउनु परिगयो नि, आफ्नो संस्कृति पनि कहीँ छोडेर हुन्छ? फेरि तिमीहरूको दिदीको बे एकपटक मात्रै हुन्छ, भिनाजु पनि तिमीहरूले एउटा मात्रै पाउने हो। जुत्ता त लुकाउनै पर्छ, फेरि रमाइलो पनि हुन्छ।
जुत्ता लुकाउँदा त रमाइलो हुन्छ। ओइ लुकाउने त जुत्ता।
लुकाम लुकाम।
फेरि रमाइलो मात्रै कहाँ हो र, पैसो पनि त आउँछ नि। बेहुलो एकदमै धनी छ, जति भन्यो त्यति पैसा दिन्छ ल। त्यही भएर लिसन है लिसन, जसरी पनि ऊ त्यो जुत्ता लुकाउने, 1 लाख रुपियाँ डिमान्ड गर्ने, आधा आधा बाँड्ने, हुन्छ?
हुन्छ।
ए ल, साली नानीले त बेहुलाको जुत्ता चोरिहाल्यो नि। ए नानी जुत्ता ल्याऊ।
हामी त पैसा नभई जुत्ता दिँदैनौँ।
अनि कति पैसा हो नि सालीहरूको डिमान्ड?
अब जुत्ता लुकाउने त सालीहरूको हकै हो नि, बिचारीहरूको धेरै ठुलो डिमान्ड छैन, 1 लाख रुपियाँ मात्रै हो।
ए तँ व्रत जाने हुन्छस्?
1 लाख चाहिँ होइन, साली नानीहरूलाई 10,000 चाहिँ दिन्छु।
एकैचोटि कहाँको 90,000 डिस्काउन्ट दिन सकिन्छ यहाँ? 80,000सम्म चाहिँ कुरो मिलाउन सकिन्छ है। नानीहरूले भने
तपाईँ बिचमा नबोल्नुहोस्। भन त साली, कति दिउँ?
80 भनिदेऊ।
80,000 दिनु, जुत्ता लानु नि त भिनाजु।
कहाँको 80,000? 15,000 दिन्छु नि त।
ए जाम्ना, 20,000 रुपियाँ डिस्काउन्ट गरिसकियो त। खुरुक्क न 80,000 दिने जुत्ता लाने। धेरै बार्गेनिङ गरिरहने होइन यहाँ। बिहे गर्न आएको कि बार्गेनिङ गर्न आएको? पैसो दिने जुत्ता लाने।
ए ल ल, पैसा लिन आउनुहोस् न।
5 रुपियाँ? ए जाम न, म माग्ने हो, माग्ने हो र मलाई 5 रुपियाँ दिएको। तँलाई त म आज पक्लके हानेर ए बाजे यसलाई त सम्झी सम्झी आज मारिदिन्छु म, मारिदिन्छु म।
सक्किगोनि।
आमामामामामा, आज त तपाईँको शुभ जन्मदिन हो क्यारे। ह्याप्पी बर्थडे है साङ्लो बरो, ह्याप्पी बर्थडे।
Thank you.
खान्चे पिन्चेको व्यवस्था कहाँ हो के आज? बर्थडे त धुमधामसँग मनाउनु पर्यो नि। कुरो
के साह्रो हो त आँपे चाहिँ? जो स्लो मोसनमा भन्नुपर्दा हेर भाइ, म हत्तपत्त बर्थडे मनाउने मान्छे होइन, तर मनाइसकेपछि म उधुमै गरिदिन्छु क्या। यसपालि मैले कुनै कुराको कम्प्रोमाइज नगरी एकदम वाइल्ड बर्थडे मनाउने प्लान गरिसकेको छु।
राम्रो राम्रो राम्रो, असाध्यै राम्रो।
हेलो
ए दुमेजी, म सक्किगोनि पोल्ट्री फार्मबाट बोलेको। अब त कुखुरा बेच्ने बेला भयो होला नि होइन? कहिले लिन आउँ?
के पार हो तपाईँको? एकदमसँगले कुखुरा बेच्ने बेला मात्रै हो त खाने बेला भइसक्यो। भोलि नि गाडी लिएर कुखुरा लिन आउनुहोस् न।
ए ल ल ल, म भोलि नै आउँछु।
साङ्लो बरो, अब बर्थडे धुमधामसँग मनाउने भनेपछि त मलाई भेराइटिजहरू के के खुवाउने प्लानिङमा हुनुहुन्छ तपाईँ?
चुप लाग आँपे! तँलाई चाहिँ जहिले पनि खानाकै धन्दा छ, के छैन भन्न। सोलमारीमा डबका छ, डबका पछाडि बार्बिक्यू छ, कुखुराका साप्रा लुच्ने क्या, त्यति भए त हुन्छ होला नि। अनि हाम्रो केटाहरू चाहिँ कता कता छन् सबैलाई सम्झिनु त पर्यो। जिग्रीको त फोनै आउँछ। एदुमे कता छन्? एदुमे।
हेलो, भन्नुहोस् कक्रोचजी।
एदुमे लु है, आज मेरो बर्थडे, भरे बेलुका पार्टी खान सोलमारीमा आउनु पर्यो।
होइन के पारा हो ए कक्रोचजी, तपाईँको बर्थडेमा म नआउने भन्ने हुन्छ? एकदमसँगले बेलुका बर्थडे पार्टी मनाउन म सोलमारी आएँ।
ल ल ल।
Happy birthday to you, happy birthday to you
कक्रोचजी।
ए आपे बर्थडे बोय यता छ उता फर्काएर पड्काएर मरो।
सुरी साङ्लो बरो सुरी चराइ मारेको पड्क्यो।
पड्क्यो छोडिदिउँ, अब एकदमसँगले केक काटिहालौँ।
ओए जुमे पक, खाने चिज खाने हो, डल्ने होइन। अनि साङ्लो बरो, तपाईँ चाहिँ के भएको? पहिलो केक यस्तालाई खुवाएर हुन्छ, मलाई खुवाउने होइन? खानु मन लाग्यो आफू तातेर खानु। अनि साङ्लो बरो, केक त काटियो, अब मगाउने होइन?
अब रमाइलो गर्ने हो। ए सौजी हजुर, बाहिर आउनुहोस् त।
किन?
हामीलाई जसलो मोसनमा 3 ठाउँमा डबका ल्याउनुहोस् त।
हस्।
अब रमाइलो हुन्छ।
साङ्लो बरो, तपाईँले सोलमारी पछि बुर्बुकको पार्टी कि के पार्टी दिने भनेको थियो नि, त्यो कति बेला दिने हो?
ए एकदमै यसले बार्बिक्यू पार्टी भने होला के।
हजुर भन्नुहोस्। होला।
त्यो विषयमा चाहिँ कुरो यस्तो छ भाइ, मेरो भएभरको पैसा सोलमारीमा चिलिम फर्कियो, त्यसले गर्दा मैले दिने भनेको बार्बिक्यू पार्टी आजका लागि क्यान्सल।
होइन, के कुरा गर्नुहुन्छ कक्रोचजी तपाईँ? कसरी हुन्छ क्यान्सल? तपाईँको ह्याप्पी बर्थडेमा एकदमसँगले बार्बिक्यू गर्ने नै हो र त्यसको सम्पूर्ण जिम्मेदारी मेरो हो।
यो हो नि त पार्टी भनेको।
कक्रोचजीको ह्याप्पी बर्थडेमा बार्बिक्यू गर्न पैसाले रोकियो भनेको सुन्दा चाहिँ मलाई एकदमसँगले ताजुब लाग्छ।
कसम एकदमै तँलाई ढाँटेको होइन मैले, मेरा बाउ खुपीका बाउ भन्दा पनि तँ मान लाग्यो यार मलाई।
ज्याबो यो कुखुरा लिएर आउँदा एदुमेको यत्रो तारिफ। अब अर्को वर्ष साङ्लो बरुको बर्थडेमा खसी लडाइदिने हो।
तैँले त बेर पनि लाउँदैनस् है।
लु मित्रहरू, अब पाक्न लागे जस्तो छ, एकदमसँगले ह्याप्पी बर्थडे सुरु गरिहाल।
मेरो बर्थडे हो, सुरु गरौँ गरौँ।
अब चाहिँ अमनै भयो, एकदमसँगले योभन्दा धेरै खान सकिँदैन कक्रोचजी, अगाइयो।
अब यो आफै पनि ढलिनै सकेछ। सबैलाई अमन भएको हो भने खाने मान्छे बोलाउँ त।
हेलो, को बोल्या होला?
म कक्रोच चाहिँ नाति बोलेको। आज मेरो बर्थडे थियो कि, यहाँ तल बारीको पाटामा मेरो भीषण पार्टी चलिरहेछ होइन, तिमी आउनु पर्यो,
मेरी आमैनी नाति, होइन के अचम्म हो यो, कत्रो पार्टी गरेको तैँले?
आज मेरा परम मित्र कक्रोचजीको ह्याप्पी बर्थडे हो नि त। यी सबै कुखुराहरू मैले मेरा मित्र कक्रोचजीको ह्याप्पी बर्थडेमा एकदमसँगले स्पोन्सर हान्दिएँ पाडेजी। पार्टी विशाल।
भनेपछि मैले अब यी कुखुराहरू खाइदिनु पर्यो होइन त?
सुरु गरिदिनु पर्यो हजुर। ए आपे आपे
हापेजी
उठ, खाने मान्छे हजुरबा आइहाले।
आइहाल्नु।
अब हामी चल्यौँ, बार्बिक्यू पुग्यो आजलाई।
बार्बिक्यू पो।
ल हजुरबा, यो सबै सकेर जान्नु ल,
यो सबै मैले सक्ने?
सबै सक्दा मेरो बर्थडे हो नि हजुरबा।
ल ल ल, मान्छेहरू दसैँ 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 भन्छन्, के का दसैँ? अबदेखि त मेरा लागि त्यो दसैँ भन्ने चाड त राष्ट्रिय पर्वभित्रै पर्दैन। वास्तवमा मेरा लागि चाहिँ पर्व भनेको त यो हो नि त। उस्तै परे त्यो पञ्चाङ्ग समितिलाई अहिले यहाँबाट तत्कालै फोन हानेर त्यो दसैँ पर्वको ठाउँमा कक्रोजे नातिको बर्थडेलाई हाल भनेर भन्न बेर मान्दिनँ म। आज त कक्रोजे नातिले खतरै पार्टी दियो भने। हेर कुखुरा, यो सबै सकाउँदाखेरि त भोलि बिहान उज्यालै हुन्छ कि के हो?
ओहो, उज्यालो भएर पनि घाम पो लागिसकेछ त। कुखुरालाई चारो हाल्नलाई एकदमसँगले ढिलो भयो। होइन के पारेर हो यो कुखुरा त एकदमसँगले रातो नराखिकन चिलिम फर्काइएछ नि त। अब चारो चाहिँ केलाई खुवाउने होला? न आफू खानु, बाउले मार्ने भए। अब मलाई
ए दुमे भाइ, त्यो कुखुरा भटाभट लोड गरिहालौँ त, ढिलो भइसक्यो।
लोड गर्ने भए पनि गरौँ। अब त्यहाँ ती दुई तिनवटा बाँकी छन्, कति बेर लाग्छ?
पोलेका कुखुरा बोकेर हिँड्या छस् त, कसको चोरिस?
हे च्वाचे, लिसन लिसन, जाबो बैलर कुखुरा खानलाई मैले चोर्नु पर्छ? हिजो राति काँक्रोजे नातिको बर्थडे परेछ, मारी नातिले त भरमारै पार्टी पो दियो त। अब वाल छ्यालै हुने गरी खाँदो जति उहीँ खाइयो, यति दुईटा चाहिँ बच्यो, यसलाई चाहिँ घरमा लगेर सुकुटी बनाएर खान पर्यो भनेर लिएर हिँडेको।
होइन, त्यत्रा कुखुरा काटेर वाल छ्याल खर्च गर्ने हैसियत भएका मान्छे त होइनन् तिनीहरू, कहाँबाट ल्याएछन् पैसा?
काँक्रोजे नातिलाई जाबो एउटा बर्थडे मनाउनलाई पैसै चाहिँदैन नि। उसको एउटा हितैषी मनकारी साथी रहेछ, त्यो काकु भन्नेको छोरो एदुमे। त्यो एदुमेले भएभरका खोरका कुखुरा जति उहाँ पार्टीमा लगेर पोलेर वाल छ्यालै बनाइदियो भने ल।
सखापै पो पारेछ त ज्यामा दुधले। कस्तो चाहिँ कुलङ्गार जन्मिएछ भने नि जन्मिन पनि यो जन्मिएदेखि एकै दिन पो सुख पाइन है मैले। झन् एक छिमल कुखुरा बेचेर माइला साउको ऋणको ब्याजसम्म भए पनि दिएर थुमथुमाउनु पर्यो भने मार्ने भयो माइला साउ। ए ज्यामादूत, कताको सवारी हो नि मालिकको?
एकदमसँगले सरी बाउ, अब यो मदिराका तालमा भएभरका खोरका कुखुरा सकिएपछि अब तिमीले घरमा बस्न दिँदैनौ, त्यही भएर म त काम गर्नलाई फेरि विदेश जान लागेको।
हेर, स्वदेशमा विदेशमा जहाँ बसेर काम गरे पनि पहिले आफ्नो बानी सुध्रिनुपर्छ। विदेश गए पनि काम गरेर कमाएको जति पैसा राम्रो होस् र मदिरामा खर्च गरेपछि कहिले हुन्छ प्रगति, हँ? त्यही भएर पहिले आफ्नो नराम्रो बानी खराब सङ्गत छोड, अनि विदेशमा स्वदेशमा जहाँ बसेर काम गरे पनि केही फरक पर्दैन।
हुन्छ बाउ, म आजैदेखि मदिरा र खराब सङ्गत कान समातेरै छोड्छु। हेलो।
ओए तिमी हिजो धेरै खाइएछ यार, अब आज स्लो मोसनमा हिजोको ह्याङ मेटाउनु पर्छ। त तुरुन्त सोलमारी आउनु पर्यो।
हस् हस् हुन्छ, म आइहालेँ। बाउ, मेरो एकजना साथी चाहिँ एकदमसँगले एउटा दुर्घटनामा परेछ, म गइहाल्नु पर्यो।
यो ज्यामादूत समाजसेवा भनेपछि चाहिँ फेरि हुरुक्कै हुन्छ। जे होस् सुध्रिन चाहिँ सुध्रियो है, त्यति सम्झाएपछि अब त नखाला नि मदिरा।
सक्किगोनि।
जात मिल्दो, संस्कार मिल्दो मधेसको छोरो। मुलाई त कुटुम्ब राम्रा छन् जस्तो लाग्यो के रे मित। हुर्केकी छोरीलाई घरमा राख्नु हुँदैन, कुराकानी छिनोफानो गरेर बिहे गरिदिइहाल्नुस्।
हो दादा, हो दादा, एकदम ठिक कुरा गर्नुभयो। छोरीको बिहे गरिदिइहाल्नुपर्छ।
सुन्तलाकी अमला झन् झन् राम्री।
आपे लु राम्रो छ है तेरो गीत।
तँ चाहिँ यहाँ गीत गाएर बसिराख, उता मुन्नीको तराईको केटासँग बिहे फिक्स भएछ।
राम राम राम। हाइट। शुभ कार्यमा किन ढिला हजुर? छोरी मुन्नी हुनेवाला ज्वाइँ साहबलाई माला लगाइदेऊ।
त सम्धिज्यू, त दहेजको कुरामा के विचार गर्नुभएछ?
दहेजको? सम्धिज्यू, मेरो बेटी अलिक पढे लेखेको छ, दहेज प्रथा त्यसलाई मनै पर्दैन। हामी छँदैछौँ नि, तपाईँलाई के चाहिन्छ त्यो चाहिँ भन्नु न।
बेटा, दहेजको लिस्ट पढेर सुनाइदे।
एउटा सोफा सेट र डबल बेडको पलङ र एउटा स्प्लेन्डर गाडी।
हो दादा, हो दादा, दहेजको लिस्ट त लामो ल्याउनु भएको छ, अब तयारीमा जुटिहाल्नुपर्छ मिज्यू। ए कता जानुभयो मिज्यू? हजुर, अब मेरो मिज्यू पहाडी पर्नुभयो, दहेजको लम्बा लिस्ट कहिले सुन्नु भएको थिएन, ढाल्नुभयो। चिन्ता नगर्नुहोस्, बिहेको तयारी थालौँ।
के भयो, किन स्याड?
साङ्लो बरो, मुन्नीको त इङ्गेजमेन्ट भइसकेछ त। मैले मुन्नीलाई धेरै बिर्सिन खोजेँ, सकिनँ। अब म मुन्नी बिना बाँच्न सक्दिनँ। म मुन्नीलाई साँचो माया गर्छु साङ्लो बरो।
नरो आँपे, रोएर पनि हुन्छ त। इन्गेजमेन्ट पो भएको त, बिहे नै भइसकेको त छैन नि। जसरी पनि मुन्नी तेरी बनाउन म सहयोग गर्छु। नरो। यो बिहे रोक।
खबरदार, मुन्नीको बिहे हुन्छ त केवल एकजना व्यक्तिसँग, त्यो हो मिस्टर बलराम कटुवाल।
तँ यहाँ पनि आइस? बाबुजी, यसले मेरो जिना हराम गरेको छ।
मिज्यू, यसलाई अलिअलि मर्मत गर्नु पर्ला जस्तो छ।
भले के हेरेर बसिरहेछस्? अटक!
बाजा बजाइदिउ।
तिम्रै बाटो हेरिरौँला जति टाढा भए पनि, सम्झनामै डुबिरौँला चाहे ज्यानै गए पनि।
बौआ अमित, ए तू कनिया सब चलि अयला आ सामान सब हम दहेज देलो से कथी ट्रक में अबै छौ कि ट्रैक्टर में? आ गाड़ियो कहले छलो ह तऽ गाड़ी के लेके अबै छौ कि नहीं देतो?
नै माई, अभी नै देलखिन, बाद में देतो से स्वीकार कर लेबो।
कथी कहलकौ हुआ? सकारलको बाद में देबै, ओना नहीं होइ छै। ओहिने सकार लेलकौ झूठो के, बुझले? तोरा ठकि लेलकौ हुआ। आ बियाह भऽ गेल, बियाह ओकरा बेटी के लिए थोड़ी तोरा देतौ पछाड़ी से कुछो नहीं देतौ। देखी तऽ उ बिरछा के बेटा के बियाह भेलैया, 10 लाख रुपया देलकै आ एक ट्रक सामान दै छी, घर में सामान ओकरा नहीं अटै छै। आ तू कथी लेके अइले हन? तोरा अगुआ अइले जमुनिहा वाला हमरा रहे 15 लाख रुपया देत आ 10 भर सोना आ 2 किलो चानी, आ वही हम नहीं कैली। आ तू कथी उठा के ले अइले हन? कुछो लेके नहीं अइले तऽ घर में आबे नहीं सकै छै। निकल एहिमे से, अभिये निकल जो, हमरा घर में नहीं आ।
कथी ला बेसी बोलेसी, चुप तक रह।
अहाँ चुपचाप नहीं रहू तऽ अहाँके दाँत तोड़ि देब। दहेज नामे कुछो लेके नहीं अइले हन। हमरा घर में तोरा पैसा नहीं देबो अखनी हम। निकल अभी के अभी।
हाँ मुन्नी बेटी, घर पुग्यो? हाँ मुन्नी बेटी, किन रोको? नयाँ गाउँ नयाँ ठाउँ, दुई चार दिनमा बानी परिहाल्छ नि है बेटी, नरो।
मुन्नी, हिजो मात्रै बिहे गरेर गएकी मुन्छे आज यहाँ एक्कासी किन? खै त तिम्रो दुला? माया गर्ने मुन्छेको माया त कहिल्यै बुझेन, सधैँ मुन्नाको पछि मात्रै लाग्यो। तिम्रो आँखामा आँसु सुहाउँदैन मुन्नी, रुनुपर्ने त मैले हो। तिमी त धुमधामसँग बिहे गरेर गएकी मुन्छे, खुसी हुनुपर्ने, किन रोकी?
बलु मेरो कर्ममा खुसी लेखेको रहेनछ। घरमा दहेज ल्याएन भनेर सासूमाले घरभित्र छिर्नै दिनु भएन। बिहा गरेर घर पठाएकी छोरी अब कुन मुख लिएर माइत जाऊ? न घरकी न माइतकी भए म।
हुर्काई बढाई ठुली भइकन बाउले बिहे गरिदिएन भन।
हाँ मुन्नी बेटी, के हो यो सब?
केही पनि होइन, छोरीलाई दाइजोसँग साट्दा हिसाब मिलेन रे। अब राम्रोसँग हिसाब मिलाएर छोरीलाई पुर्याइदिनु होला।
जुन घरमा म भन्दा बढी महत्त्व दहेजको हुन्छ, म त्यो घर जाँदिनँ बाबुजी।
छोरी, बरु तँलाई छोरा बनाएर सधैँ यही घरमा राख्छु, दाइजो माग्ने घरमा कहिले पनि पठाउँदिनँ।
ओ मिज्यू, यो दाइजो लिने दिने प्रथा सधैँका लागि हटाउनु पर्छ, नत्र यस्तै दुःख पाइरहन्छन् हाम्रा छोरी चेलीले के रे।
जीवनमा बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त।
सक्किगोनि।